So hi everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अनुदर भ्लगमा है। र आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ। अनि मसँग छ भाइ, भाइ र दिदी चाहिँ आज जाँदैछु खेतालामा भन्नु पाइनँ हो। आशुको घरमा चाहिँ आज कलर गर्दैछ नि त, अन्त कलर गर्दा भाइहरू पुरा गएको छ, उनीहरूलाई खाना पकाइदिनु भनेर भनेको थियो भाइले होइन। अनि त्यहाँ खाना पकाउनु जाँदैछु, भाइ चाहिँ कलर लगाउनु साथी जाँदैछ। अन्त अब तपाईँहरूलाई बाटोहरू त नदेखाउँ, किनभने मैले धेरैवटा भिडियोमा यहाँ है आशुको घर जाने बाटोहरू हालेको थिएँ होइन। त्यो तपाईँहरूलाई बोरिङ हुन्छ होला, सिधै अब पर भाइहरूले के कस्तो काम गर्दैछ होइन। अन्त आज आशुको न्यू किचनमा चाहिँ खाना पाक्छ, खाना पनि खाने हो हो। अन्त त्यो तपाईँहरूलाई देखाउँछु। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस् होला, बाई। खर्यो। ए, हाम्रो सब्जी बनिँदैछ गाइस। अच्छा हौ, चुलामा चाहिँ तर हेभी हुन्छ नि त गरम। अब मासु धुनुपर्छ, मासु धुन्छु हो, मासु धुनुपर्छ। त्यहाँबाट चाहिँ मासु धोएर चाहिँ बसाल्नुपर्छ।
घरमा किन हामीले लगाइन्छ जहिले नि।
अस्ति वाला चुल्हामा पकाएको सब्जी खिलाउँछु है।
त्यहाँबाट बेसी यता मैले गरेको।
दामी छ है भाइ चुल्हा। अब चाहिँ हामी गोक्छौँ बत्ती चाहिँ यसरी लसुन चाहिँ यसरी हाल्ने एक दुईवटा। हाम्रो सब्जी अलमोस्ट रेडी भइसक्यो, हेर्नु सक्नुहुन्छ तपाईँले है। यस्तो गरम हुन्छ नि। अब चाहिँ यसमा चाहिँ झोल हालिदिनु पऱ्यो। दाजुभाइले यहाँ कलर गर्दैछ अहिले। यहाँ रुम बाहिर सकिसक्यो, अलमोस्ट कम्प्लिट भइसकेको छ प्राइमर। अब चाहिँ यहाँनिर लाउँदैछ यिनीहरूले।
रङ लाउँदैछ यिनीहरूले।
लाउँदैछ, सक्यो त काम भयो। अस्ति चाहिँ यहाँनिर काठको कलर अलरेडी लगाइसकेको थियो, फेरि यहाँनिर फेरि प्राइमर लाउनु पर्ने भयो। अब यहाँ लाग्छ लाग्छ। अनि अब सिमेन्टको मुनि डिसीले लाउँदैछ।
यसमा चाहिँ दामी हुँदो रहेछ नि भाइ।
त्यो चाहिँ त मजाले भएछ नि त, चिल्लो पनि भएको छ नि त, कति चाहिँ खस्रो
चिल्लो भएकोमा चाहिँ राम्रो हुँदो रहेछ है।
ल लाउनु लाउनु छ। अन्त सब्जी भात सब्जी पाकिसक्यो, अब खाना पनि दिन्छु तपाईँहरूलाई हो, एकदम खेताला।
बाटो पनि फाटिदिन्छ।
Lunch time, lunch time. मिठो भएछ, मजा आउँदैछ काम गरेर खेतालाले खाना खाँदैछ। तासी को खान्छस्? बिस्तारै खाऊ है दिसी।
खोइ यस्तो छ है।
एमा त एक बोतल बियरले त आधी दिन नहुने।
सब्जी हाल्दैन।
भात खायौँ, भात खायौँ, भात खायौँ, भात खायौँ। सुत्नु हुँदैन त। यो चाहिँ तपाईँको यस्तो उयो क्या मजाले है कलर न। दामी भएको छ है। र अर्को चिज पनि देखाउँछु, अगुले बुनेको सामान यहाँ। बाजेको ट्यालेन्ट छ। हँ, तपाईँहरू अगर यस्तो चाहनुहुन्छ भने चाहिँ मसँग कन्ट्याक्ट गर्नुहोस् है गाइस। यहाँ हेर्नुहोस् है, डोको हाल्ने, यहाँ डोकोमा चाहिँ तपाईँहरूले चम्चीहरू हाल्नु सक्नुहुन्छ होइन, चिडिक चिडिक। अन्त यी प्रायः भाइहरूले कलर पनि गरिसकेको छ। अब चाहिँ म घर जानुपर्ने भयो हो। सो म चाहिँ घर जान्छु। अन्त त्यहाँबाट कला छ कि त, कलालाई देखाउँदैन नि त। यहाँनिर हेर्नु सक्नुहुन्छ, यहाँ हेर्नु न। यो चाहिँ भाइ गोर्खे हाटमा लाँदा कस्तो होला हौ? गोर्खे हाटमा है दामी छ नि यहाँ। यहाँ त भाइ आम्मो।
यस्तो हो, यस्तो ढकनीबाट छोप्ने हुन्छ नि यस्तो।
छ त?
अनि यत्रो यत्रो पिप्सिङ हाल्ने क्या।
यी भाइले कलर गर्दैछ यहाँ।
यत्रो चाहिँ भने त्योभन्दा सानो
यिनीहरूले पनि प्रशंसा गर्दैछ, आफ्नो बाउले बनाएको, आप्पाले बनाएको सामानमा प्रशंसा गर्दैछ, गोर्खे हाटमा लाने भन्दैछ।
बनाएर।
अब चाहिँ म घर जानै पर्ने भयो। भाइले कलर गर्दै ल र फिनिसिङ दिएर आउनु घर हो। अहिले भरे खाजा लिएर आउँछु, के ल्याइदिनु खाजा?
करेन्ट।
करेन्ट, ल म करेन्ट ल्याइदिन्छु। अब यिनीहरू यहाँनिर यिनीहरूले खानासाना खाएपछि अब यहाँनिर अलिकति भित्ता भित्तामा लाउनु हुँदैछ है, हेर्नु सक्नुहुन्छ। सो गाइज अब म चाहिँ घर गएको, टाटा भन्न ल तपाईँ चाहिँ गुटखा खाँदै बस्नु ल।
ओके।
बस्नु छु, भरे आउँछु। सो गाइस अब चाहिँ म घर जान आँटेको है, किनभने अलिकति कामै पऱ्यो, त्यस्तै भइहाल्छ हो। हाम्रो अलिकति त्यो मिटिङ जस्तो थियो नि त समाजको, त्यहाँ जानुपर्ने भयो। 1 बजिसक्यो, खानासाना पनि खाइहालेँ। त्यहाँनिर कलरहरू पनि भाइहरूले गर्दैछ है। अहिले चाहिँ प्राइमर दल्दो रहेछ, अन्त प्राइमर दलेपछि चाहिँ फेरि भाइहरूले कलर लाउनु भएको छ हो। अन्त त्यस्तै छ है, हेर्नुभयो होला तपाईँले, चुल्हामा पकायौँ खायौँ आसफोरसँग होइन, टक्क गफसफ लगायौँ होइन, अन्त त्यहाँबाट मजा गऱ्यौँ है। अन्त सो आजको भिडियो यहीँसम्म हो। तपाईँलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् है। मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला। Bye bye. So back to my another day है।
सो योभन्दा अगाडि चाहिँ मैले टक्कै तपाईँहरूलाई भिडियोमा चाहिँ होइन कलरहरू गर्दै गरेको भिडियो बनाएको थिएँ है। अनि आशुको न्यू किचनमा चाहिँ खानाहरू पकाएर खाएको पनि देखाएँ। सो आज चाहिँ म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि चाहिँ आज चाहिँ म तपाईँहरूलाई आशुको घर चाहिँ के कस्तो कलर गरेर के कस्तो देख्ने भएछ होइन त्यो देखाउँछु। एन्ड मसँग यहाँ स्टेला पाँचो भालु पनि जाँदैछ हो, यहाँनिर हेर्नु सक्नुहुन्छ है। यस्तो खुसी भएर कति ओइ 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 पाँचो स्टेला नो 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 यहाँ आइज है। कता त्यता ओ त बाटै बाटो न ल हो जुत्ता त मैला हुनु के हो से जुत्ता बिस्तारै जाऊ बिस्तारै बिस्तारै यहाँ यहाँ कस्तो गरेको के हो ईश्वर आइछ होस् यहाँ यहाँ यति खुसी भएर स्यो ओइ आइन आइन दूर कति बाटा चाहिँ निकालेर यिनीहरू अर्को कहाँ गयो? जम्प गर यहाँ यहाँ जम्प गर आप छिटो र हामी चाहिँ आशु घर आशु टक्क काँक्रा पनि काटिदिइरहेको छ। आशु काँक्रा खाइदिनु।
आज हामी यहाँ बारी घुम्न आएको छु होइन। यहाँनिर आज बहिनीले के के गर्नुहुँदैछ हो यहाँ हेर। म अर्ग्यानिक आफ्नै बारीमा फलेको काँक्राहरू खाँदैछु।
लास्ट हो यो
काङ्ग्रे लास
लास्ट काँक्रा हो
ऊ हेर्नु यहाँ हेर्नु खोर्सानी एउटा अर्ग्यानिक कुटिराखेर हेर्नु न बुढियाले हेर काँक्राहरू हेर्नु न यहाँ कस्तो
आज हाम्रो पार्टी भाउजूहरू आइसकेको छ।
यहाँ हाम्रो ड्रोनहरू आएर हेर आमामामा कस्तो सेवा भएर यहाँनिर हाम्रो नानीहरू मेरो
यस गर
यस गर्दा यस गर्दा
म काका मोमोले हो मोमोले।
मेरो छोरी त हिँडेर हिँडेर बिचरा थाके पनि होला मेरो छोरी त कस्तो स्पिड कुदेको।
यो कसले दियो यो फुमो? मोमोको बारीको हो।
हाम्रो मोमोको बारीको हो अर्ग्यानिक काँक्रा भन्न। अर्ग्यानिक काँक्रा दबाई नहालेको वा भन्न। छिटो छिटो छिटो।
कलरको कम्बिनेसन दामी बस्छ है, तर ग्रिन भएको छ दामी बस्छ। अस्ति चाहिँ यहाँनिर होइन मुनिपट्टि यस्तो थियो, हेर्नु सक्नुहुन्छ है भाइहरूको यस्तो भएको छ। हेर्नु म जहाँ गयो त्यहाँ आउँदैछु। कलरहरू यहाँ अस्तिको चाहिँ यस्तो भएको छ, हेर्नु सक्नुहुन्छ। दामी भएको छ है। लन्च रेडी भइसकेको छ। यहाँ स्टेला र पाँचौँ पर घर है। म चाहिँ पर बसेर खाऊँ भन्थेँ कि फेरि यहाँ स्टेला र पाँचौँले भित्र पुरा डिस्टर्ब पऱ्यो नि त। अन्त यहाँनिर तिनजना छ हो। म चाहिँ यहाँनिर खाना खाएको है गाइस ल। यसो चाहिँ त्यस्तो खाना यसो छ। चोरो माया हाम्रो पार्टीमा सामेल हुनु। यहाँ तिनवटा कुकुर यहाँ नानी। सब्जी मिठो भएको कारणले गर्दा ऊ थप्पडी कराईमा।
हो मिठो फेरि अघि खाएको, अहिले बहिनीले फेरि लिएन हौ बहिनी त्यो सब्जी छ भने भनेको बहिनीले यति ल्याउनु भएछ।
मिठो आइस। ओके छ सेकेन्ड टाइम अचारसँग।
फर्सीको सब्जी अनि एकपट्टि मुला काँक्रा अनि के भन्छ गोलभेडा टमाटरको कस्तो दामी हौ।
काँक्रा
बहिनी म आमा र त यहाँ हामी त
पिकनिक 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 घर यहाँ।
हेर कारेमा खाएको अब त्यस्तो कस्तो होला अब यो कारेमा खाएको भात चाहिँ कस्तो होला
कराई दुलो पर्छ।
पछि
अब सेकेन्ड टाइम बिहा गरेर पानी पर्छ चिजको बिहामा, फेरि बिहामा है। नानीलाई मौकामा चौका हानेर हामी चाहिँ घुम्नु जाने आँटेको। बिचरा नानीकोमा हुनु पनि साह्रो छ है भाउजू। नानी चाहिँ चेपेर बोक्नु पऱ्यो। म फेरि मेरो दुईजना नि यहाँ यस्तो छ गाइस। ऊ दुईजना ऊ सृष्टि र उयो बहिनी पनि आइछ। कहाँ चोचो काँक्रा टिपिदिनु माथि गइरहेछ चोचो। अन्त हजुर।
पनि त्यहीँ।
पाँचौँ आइज। पाँचजनाले हामीले एकदम बस्नु नदिएको अवस्था।
अब यहाँ छेलेको नि, यहाँ पाँचजना भित्र यहाँ आइज, यहाँ आइज, यहाँ बस। अब हामीसँग यसरी
सेनापतिहरू, ए भाउजू,
पक्रिनु पऱ्यो, पक्रिनु पऱ्यो।
सेनापति, सेनापति होइन मेरो खुट्टो।
हामी त यहाँ घुम्नु मजाले घुमौँ भनेको त यहाँ छैन। हाम्रो सेनापतिहरूले घुम्नु दिइहाल्छ, के गर्नु पर्छ।
पाँचौँ सिट।
कसको नानी अम्बा कुकुर पनि लिएर आएको छ है, कति राम्रो कुकुर हौ।
र हामी चाहिँ यहाँ आन्टीको घरमा आएको थियौँ, यहाँ
के भन्छ पान्जी?
बधाई बधाई होइन, अब
कुकुरहरूले बस्नु नदिएर है। कुकुरहरू चाहिँ यस्तो भयो, अब आन्टीको घरमा बसिरहेको छ हामी बाहिर।
बाजेको
देखो त।
लुको भयो।
फ्यात भयो
कस्तो अरे? ए भाउजू कस्तो अरे?
फ्यात भयो गरमले तातेर।
मजाले आलु पक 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 पकाउनुपर्छ।
हजुर
यहाँ हाम्रो बुहारीले कसरी सिस्नो गाड्नुपर्छ अरे हो। अन्त यहाँ सिधै मजाले आलु, मजाले आलु तासियो, पानी बक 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 उम्लायो, त्यहाँबाट मजाले बक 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 उम्लेपछि यो सिस्नो मजाले धोएर हाल्नुपर्छ हो।
ल सिकाइदिनु त मजाले चिची।
धोयो, त्यहाँदेखि फिर्के मजाले आधा घन्टासम्म चाहिँ पकाउनुपर्छ।
सुन्नुहुँदैछ?
पकाएर चाहिँ चलाउनु चाहिँ हुँदैन, चलाउनु हुँदैन। त्यहाँबाट मजाले फिर्के लगायो, मजाले हुन्छ।
पाँच बस
त्यहाँबाट चाहिँ अब तपाईँहरूले त्यो के त्यो खोर्सानी खानु मन छ भने खोर्सानी हाल्यो, नत्र भने चाहिँ नुन अलिकति हाल्यो।
बस बस। यिनीहरूले त नि के चिची फेरि भन्नु त?
यहाँ बस्तीतिर आएको काँक्रा आएछ, काँक्राहरू खाइदिन्छ।
मौकामा चौका हानिसक्यो।
टिप्न लागिसक्यो कि
काँक्रा अलरेडी काँक्रा देखिसक्यो, त काँक्रा छैन।
अर्ग्यानिक काँक्रा चाहिँ टिप्न गर्नु। हाम्रो पार्कको याद आयो यता बस्तीतिर आउँदा। हजुर छैन रहेछ बिचरा।
फाइनली काँक्रा आयो।
हामीले काँक्राले काँक्रा दिनुभएकोमा
बडाले हामीलाई काँक्रा पनि दिनुभयो।
ऊ काँक्रा ऊ
धेरै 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 धन्यवाद।
खाचुम देदङ खा छ्यासुङ त
खान्छु ल ओके।
खाक्पु गर्नु न खाक्पु।
ल दिदी फर्स्ट र फर्स्ट बारीको फेरि यो नाजा लोप जक्सन ल।
लेखेन भन्दा धेरै धेरै
छेसो ढुगे मेसिन।
चे म है अब चाहिँ काट्नु त चडक्कै
खाइदियो हाम्रो यहाँ काकीले दिएको।
मागी छ अरे। खाइप दामी छ।
कलिलो त दामी हुन्छ।
मिठो बहिनी, मिठो, यमी यमी भन् हजुर।
चुप्पु है। चुप्पु
छिप्पेको हुन्छ है।
यहाँ।
र अहिले दिदीहरूभित्र हल्का गफ लाउँदैछ मामले। म चाहिँ यहाँ यिनीहरूको ड्युटी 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 भएर चाहिँ यहाँनिर म चाहिँ एक्लै बसिरहेको छु।
गफ लाउँदा
यहाँ माथि दिदीले चिया पकाउनु हुँदैछ यहाँ घरमा हो, दर्शन दाको घरमा चाहिँ। अन्त यहाँनिर अब यस्तै छ गरममा।
घामले पोल्यो, घामले पोल्यो, घामले पोल्यो।
म चाहिँ यहाँनिर पाँचजना स्टाइलले गर्दाखेरि
यहाँ काँक्रा खाँदा पनि भएन, त्यो पानी खाँदा पनि भएन। यहाँ
है दिदी।
भाँडामा पकाएको जस्तो सेम भयो। घामले पोलेर हेर्नु न।
ए गाइस अब चाहिँ यहाँनिर म चाहिँ बाहिर बसिरहेको छु है, किन भन्दाखेरि चाहिँ भित्र चाहिँ यहाँ पाँचजना स्टाइलहरू फेरि डिस्टर्ब गर्छ नि त, भित्र गएर बदमास गर्छ भनेर चाहिँ यहाँनिर बाहिर बसिरहेको छु।
कहाँ छ पर्समा छ? ए
म यहाँ छु, गरम भएछ।
हजुर हजुर, ए हजुर।
तपाईँलाई भिडियो मजा आउँदै होला हेर्नुको लागि है। सो त्यस्तो छ। बेबी बेबी पुइ पुइ चिया चिया दिनुपर्छ।
अन्त चाहिँ के पकाएको मैले
आउँदैछ,
बाटोमा
एक्लै आउँदैछ अरे यो। भगवान्, मेरो छोरी त हुन्छ अरे।
त्यहाँभित्र राखिदिन्छु ल।
मेरो छोरी त हेर्नु, मेरो छोरी एक्लै आएछ हौ।
ए हामीलाई चाहिँ आन्टीले चिया पनि दियो, नुनको चिया।
हेर्नु त, मेरो छोरी उठेर एक्लै आउँदैछ अरे। यहाँ माथि सुतिरहेको थिएँ कि यो मेरो नानी एक्लै आउँदैछ अरे।
बिचरा यहाँ आन्टीले चाहिँ चिया हो। म चाहिँ यहाँ चिया नुनको चिया पुरा खानु मन लागिरहेको थियो, ठिक्कै आन्टीले दिदी चिया।
बिचरा दिदीले ल्याउनु त्यो आँसुले यस भन्दै, आँसुले यस भन्दै पसिनाले हेर।
र गाइस तपाईँहरूलाई चाहिँ म आइज दर्शन भएको चाहिँ यहाँनिर चाहिँ माछा पाल्नु भएको छ, त्यो तपाईँहरूलाई देखाउँदैछु ल। त्यो यिनीहरूलाई त लानु पनि टेन्सन छ नि त हौ। यहाँ चाहिँ यता यता सु यहाँ उता यहाँनिर हेर्नु माछा अस्ति पुरा थियो, अब छैन सोह्रै। ए रहेछ अलिअलि। ओ यता जा यता। कसो हेर्नुहोस् त, देख्नुहुँदैछ? यस्तो छ है गाउँघर बस्तीतिर चाहिँ यस्तो मजाको घरहरू हुन्छ है, हेर्नु सक्नुहुन्छ। यति मजाको वेदर पनि यस्तो क्लियर भइरहेछ है। यहाँ चाहिँ दर्शनदाको बारी। यहाँ पाँचौँ यसो गर्छ कि, अनि त्यही भएर म भित्र बस्नु मन पर्दैन नि त, त्यही भएर म चाहिँ बाहिरको बाहिर बसेछु अघिदेखिको। सो अन्त अब यस्तै छ है। तपाईँलाई के कस्तो लाग्यो भिडियो? र हाम्रो नानीहरूको गति चाहिँ यस्तो भइसकेको छ, किन भन्दा चाहिँ एकदमै गरम छ।
आलु बनिसक्नु भएको?
खुमु रिक्सु रिक्सु के गर्नुभएको?
ए अँ
ए बिचरा भालु स्टाइलहरू यस्तो गरम भयो भने यस्तो भएछ। यहाँ त लडिरहेको छ।
यहाँ हाम्रो कुकुरहरू हेर, हाम्रो भालुहरू हेर, घामले स्याङ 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 भएको। हामी त यहाँ गरमले गर्मीले पसिना। के हो आलु मटर मात्रै रहेछ कि बिचरा इस्कुस ल्याउँदैन नानी भनेर इस्कुस दिएर पठाएँ नि।
यस्तो छ गफ लगाएपछि गफ लगाएको लगाएको गर्छु भन्दा पनि जानु भन्दा
इस्कुस
बसिरहने बसिरहने अझै घन्टा चाहिँ। ल बिदाबारी भयो।
यहाँ ल्याएको छु कि दिदीलाई, ऊ यहाँ बिचरा त्यो दिदीले बिचरा टिपेर दिनुभयो।
ओ सब्जी पनि गर्छु।
अर्को पालि होइन दिदी नि यति भारी मटर पनि रोपिदिन्छु, के भन्छ मुला पनि छुलिदिन्छु, मुख्ने हो।
बस्नुहोस् ल, बस्नुहोस् है। हाम्रो मामहरू एकदम। हामी चाहिँ गयो गाइस, अब चाहिँ भयो भयो।
ल बोजू
यहाँ नानीहरू गरम भएर के गर्छ
मेरो छोरीले त माथि मार्छ होला भोलिपर्सि स्कुलमा। मेरो याङचेलाई यहाँनिर चेप्टाइसकेको।
यहाँ हेर्नु सक्नुहुन्छ।
हामी फर्किनु आँटेको, हेर हामी फर्किनु आँटेको घामले
आमा यो हो नि त गरम चाहिँ
ऊ होइन।
यस्तो भएर चाहिँ अब हामी घर जान आँटेको,
अब त हामी जानु आँटेको, यहाँ घामले पनि ओइलियो, अब घर जानु आँटेको।
घर जानु आँटेको।
अँ बाई, हाई, हामी त जानु आँटेको।
टाटा भनिदिनु न। सो गाइज अब चाहिँ हामी घर गएको। सो अब ल आसु बिस्तारै आउनुहोस् ल। बाई बाई आसु, bye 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 bye.
bye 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 bye, चलो है चलो है।
चलो है, चलो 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 चलो।
तर हिँड्दैन, यो बोक्नुपर्छ।
अब हामी हिँडे यहाँ बिचराको।
यहाँ हिँड्नु हिँड्नु न मेरो छोरी हेर, म नि छिप्पु हिँडेको अघि उताबाट पनि हिँडेर हिँडेर हिँडेको यहाँ उताबाट पनि हिँडेर त खुट्टा पिल्सिने हिसाबले।
हिँडेन न ल चाहिँ बोक्नु बिचरालाई।
हेर आँसुको कुकुरहरू हेर, सोनाको तेरो हिँड्नु न छोरी।
सो गाइज है, I hope तपाईँले भिडियो इन्जोय गर्नुभयो होला है। अन्त तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस्। तपाईँहरूले देखाइहालेँ चोचोको घर है, कलरहरू के कस्तो भएको छ, कलरको कम्बिनेसन पछाडि तपाईँले हेर्नुहुँदै होला है। दर्शन माछाको पोखरी पनि छ, तपाईँहरूले देखाइहालेँ। तपाईँहरूलाई if video मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला। Thank you so much, bye bye, cheers तपाईँलाई।